आदरणीय पत्रकार साथीहरू, आज गाई जात्रामा हामी हास्य व्यङ्ग्यमा प्रहार गर्छौँ, बहस गर्छौँ। हास्य व्यङ्ग्य क्षेत्र आजको दिन एकदम खुलेर नेताहरूलाई गाली गर्ने, देशमा भएका भ्रष्टाचार, अत्याचार, शोषण, उत्पीडन जताततै के भइरहेछ आजको दिन प्रहार गर्ने भनेर भनिन्थ्यो। पञ्चायती व्यवस्थामा गाई जात्रा भनिसकेपछि वर्षभरि बोल्न नपाएको दिन त्यही दिन बोल्न पाउँथ्यो। तर हाम्रो देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ आज हामी। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी रहिरहँदाखेरि नेपालमा धेरै किसिमको गाई जात्रा भइरहेछ प्रत्येक दिन। तर अहिले आएर आजको दिन गाई जात्रा पर्व हामीले मनाइरहँदाखेरि गाई जात्रा पर्वको महत्त्व र प्रभाव पनि कम भएको हो कि भन्ने जनगुनासो र बहस सुरु भएको छ। किन भन्दाखेरि पहिला गाई जात्राको दिन मात्रै सबै कुरा बोल्न पाइन्थ्यो, अहिले प्रत्येक दिन हामीले लेखेका छौँ, बोलेका छौँ। युट्युबमा त, सोसल मिडियामा त प्रत्येक दिन इस्यु उठाउनुहुन्छ। अहिले त साँच्चीकै भने मान्छेलाई तत्कालै अहिले यहाँ सबै उपस्थित कलाकारहरूले बोलिसकेपछि तत्कालै युट्युबमा पुग्छ, सोसल मिडियामा पुग्छ। अहिले लाइभ भइरहेछ कतिपय सोसल मिडिया त। त्यसको प्रभाव र पहुँच भनेको किनभने मान्छेले पत्रिका पढ्नको लागि कुर्न पर्थ्यो, कुन चाहिँ मिडियाले कसरी लेख्छ, कुन चाहिँ म्यागजिनले कसरी लेख्छ, कुन चाहिँ हास्य कलाकारले कसरी व्यङ्ग्य गर्नुहुन्छ गाई जात्राको दिन भनेर कुर्नुपर्ने अवस्था थियो। अब कहिल्यै कुर्न परेन, प्रत्येक दिन हाम्रो देशमा बहस भएको छ। त्यसैले आजको दिन चाहिँ हामी साँच्चीकै अब मुलुक कता जान्छ, अहिलेका पात्रहरू, देश हाँक्नेहरू कहाँ चुके र देशको नेतृत्व गर्नेहरूले कति राम्रो काम गरे, देशमा किन भ्रष्टाचार भइरहेछ, के कारणले भ्रष्टाचार भइरहेछ, भ्रष्टाचारको अन्त्य कसरी हुन्छ र सरकारी जग्गा कब्जा गर्नेहरूलाई के भन्नुहुन्छ कलाकारहरू। आजको कार्यक्रमको कन्टेन्ट भनेको ललिता निवास जग्गा प्रकरणमा उहाँहरूको व्यङ्ग्य क्षेत्रले के भन्छ, राजाराम पौडेल के भन्नुहुन्छ, आजको कार्यक्रममा हामी यसबारेमा चाहिँ दमन रुपाखेती के भन्नुहुन्छ, डाक्टर घनश्याम खतिवडा के भन्नुहुन्छ, यसबारेमा हामी आज बहस गर्दैछौँ। र म चाहिँ सर्वप्रथम श्रीकृष्ण सिमखोडाजी, पछिल्लो समय व्यङ्ग्यात्मक रूपमा उहाँको जुन किसिमको एउटा क्षमता छ, उहाँले नेताहरूको क्यारिकेचर गरेर पनि धेरैको चाहिँ मन जित्न सफल हुनुभएको छ। लोकप्रिय कलाकार श्रीकृष्ण सिमखोडाजी, आज तपाईँबाट सुरु गरौँ गाई जात्रा पर्व। आज चारजना नेताको क्यारिकेचर गर्नुहोस्।
ल सबैलाई नमस्कार छ, खोइ यो बच्चा सबलाई नमस्कार छ। यो गाई जात्रा चाहिँ आज हामी मनाउँदैछौँ प्रत्येक वर्ष। म त्यति लामो भूमिका बाँध्न चाहन्न।
आदरणीय पत्रकार साथीहरू, हामी प्रतिपक्षमा बसिरहेका छौँ। जनताको आधारभूत आवश्यकताहरू पुरा गर्ने सवालमा सङ्घीय संसदमा पनि कुरा उठिरहेको छ, भन्दाखेरि रिपोर्ट्स क्लबमा पनि कुरा उठाएको छ। एवं ऋषि धमलाले त बारम्बार झन् कुरा उठाइराखेकै छ। तपाईँको पत्रकार साथीहरू बडा चाहिँ जिम्मेवारपूर्ण ढङ्गले हिँडिरहनु भएको छ। तपाईँहरूको आफ्नै समस्या छ। हाम्रो डाक्टर घनश्याम खतिवडाजी यही हुनुहुन्छ, राजाराम दाई, दमन रुपाखेतीहरू हाम्रो साथीहरू यहाँ सबै म देखिरहेको छु, खुसी लागिरहेछ। नेपालमा भन्दाखेरिलाई भ्रष्टाचार नियन्त्रण गर्ने नेताहरूबाट हो भन्दाखेरि हिजो मैले भनेको थियो, बाबा चाहिँ हामी चप्पल पड्काएर काठमाडौँ छिर्या मानिसहरू बाबा चाहिँ भन्दा।
यो पहिला पहिला चाहिँ के लाग्थ्यो भन्दा ऋषि दाई, वास्तवमा चाहिँ यो गाई जात्रा आउँदाखेरि गाई जात्राको दिनमा चाहिँ कलाकारले नेतालाई व्यङ्ग्य गर्थे। तर यसो विचार गर्नुहोस् त, अहिले खासमा सामाजिक सञ्जालतिर हेर्नुहोस्, चाहे जताततै हेर्नुहोस्, वास्तवमा नेताले चाहिँ जनतालाई व्यङ्ग्य हानिराखेका छन्। अब केपी ओलीजीले भनिदिनु भयो, र काठमाडौँ त जताततै सफा छ, बास लाएर हिँड्नै पर्दैन। त्यसपछि जनताले विरोध गरे, विरोध गरिसकेपछि उल्टै उहाँले नै व्यङ्ग्य हानिदिनु भयो, सरकार विरोधीहरू बास लाएर हिँडिराखेका छन्। ल हेर्नुहोस्, अब व्यङ्ग्य त उतातिरबाट यतातिर आइराखेका छ। र पहिला पहिला मन्दिरै मन्दिरको देश नेपाल, बहादुरको देश नेपाल भने जस्तै अहिले चाहिँ यसो विचार गर्नुहोस् त, पत्रकारै पत्रकारको देश नेपाल। अस्ति एउटा कार्यक्रममा गएको, फिल्मको प्रेस मिटमा गएको, फिल्म एनाउन्समेन्ट थियो, पछाडि बसेको अगाडि के भयो भन्ने केही देख्नै पाइएन, घरमै गएर पछि टिभीमा युट्युबमा हेरेर बल्ल देख्न पाएँ। किन भन्दा अगाडि सर्लक्कै पुरै क्यामेरा चाहिँ पुरै ट्राइपड राखेर गरिसकेपछि अहिले पनि पछाडिको मान्छेले कसरी देख्नुहुन्छ भने जस्तै पत्रकारै पत्रकारको देश नेपाल, तर फेरि पत्रकारको कमाइ भने उयो। यो मिडियामा जागिर खानुभन्दा अगाडि के गर्नु पर्दो रहेछ भन्दाखेरि सबभन्दा पहिला पढ्न त पर्यो अथवा आफ्नो स्टाइलले अगाडि बढ्यो। अनि त्यसपछि घरमा बाउलाई फोन गरेर बुवा त्यो बाटो छेउको थियो नि, हाइवे छेउको जग्गा छ नि, त्यो बेचिदिनुहोस् भन्ने। बुवाले।
तैपनि यो माहौलमा हामी घर घरका कलाकार छौँ, घर घरका नेता छौँ, घर घरमा पत्रकार छौँ, घर घरमा डकैती गर्ने डाँका छौँ, घर घरमा भ्रष्टाचार गर्ने भ्रष्टाचारी छौँ, घर घरमा बलात्कार गर्ने बलात्कारी छौँ। फिल्टर गर्न जान्नुपर्छ होइन? त्यही भएर सबैलाई नमस्कार गर्न चाहन्छु। यो रिपोर्टर्स क्लबको यो वार्षिक हाम्रो ऋषि दाईको कार्यक्रम एक किसिमको पुण्यतिथि नै हो नेताहरूको, श्राद्ध गरिरहेका छौँ आज। मलाई जहाँसम्म लाग्छ यो वार्षिक रूपमा आएर यहाँ श्राद्ध गर्न नपरोस्, अब त राजनीतिमा चाहिँ नि हामीले व्यङ्ग्य गर्न नपरोस्, नेताहरूलाई गाली गर्न नपरोस्। सधैँ चाहिँ नि आछ यहीँ रिपोर्टर्स क्लबमा आछ, दाइले बोलाउनुहुन्छ, यति नाक लामो दाइले, उहाँलाई ऋषि धमला होइन नाके धमला भन्दा पनि सुहाउँछ होइन? फोन गर्नुहुन्छ रातिमा, धमलजी कहाँ हो तपाईँ? म त यहाँ यसो छिटो भोलि 9 बजे ट्याक्कै। उहाँले मानव टोइलेट बसेर गरिरहनु भएको जस्तो लाग्छ होइन? त्यो टाइपको उहाँले फोन गरेर आउनुहुन्छ। अब यहाँ बोलाए आयो अनि त्यहाँबाट फेरि उयो आउँछ कुरो, नेताहरूलाई गाली गर्नुपर्ने, कति गाली गर्ने, सुन्ने केही छैन। अब मलाई जहाँसम्म लाग्छ अहिले उखान टुक्कीज्यू फेरि बिरामी पर्नु भएको छ अरे, राज्यको ढुकुटीबाट फेरि सकिने भएको छ पैसा, सिङ्गापुरहरू कता फेरि लानुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, वयोवृद्ध मान्छे चुपो लाएर आनन्दले सल्लाहकार भएर बस्नु नि, किन त्यो कुर्सीमा टाँसिनु पर्यो? ऊ घनश्याम के अरे खतेवडा जस्तो, हाम्रो ऋषि धमला जस्तो युवा पिँढीलाई सरकार दिए बागडोर दिएदेखि उहाँले चाहिँ मजाले चलाइहाल्नुहुन्छ नि। उहाँहरू जस्ता नेता छन्, योगेश भट्टराई छन्, गगन थापा छन्। जब यो मेरो पनि दारी फुल्न लागिसक्यो होइन, अब बुढो भएर कक्रक्क परेर तपाईँको नसा खुम्चिसकेको छ, ब्लड बेला बेलामा दिइरहनुपर्छ, एसपी भएको छ, सुगर पीडित, त्यस्ता मान्छे किन सरकारमा बसेर चलाउने होइन? उहाँहरूले छोडेर वास्तवमा आफू सल्लाहकार भएर बस्ने हो भनेदेखि देशले तुरुन्तै समृद्ध पनि हुन्छ, समुन्नत पनि हुन्छ, काँचुली पनि भेट्छ। यसरी हामी सधैँ गाली गरिरहेका छौँ, फेरि पनि गाली गरिरहनु पर्ने अवस्था अर्को वर्ष नआओस्। केपी ओली र हाम्रा प्रचण्ड शेरबहादुर देउबा चाहिँ संरक्षक भएको दिन हामीले सुन्न पाइयोस्, देख्न पाइयोस्, त्यति बेला सबैले हामी ताली पिट्न पाइयोस्। युवाको हातमा बागडोर आओस्, देश आफै बन्छ। हाम्रो ऋषि धमलाको जस्तो उहाँले हेर्नुहोस् त, कसैको केही छैन। यी रिपोर्टर्स क्लबबाट सुरु गर्नुभएको थियो, त्यहाँ पुतली सडकमा दुःख गर्दै ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, उहाँलाई पीडा थाहा होला। बिस्तारै त्यहाँ ल्याउनु भयो, अब फेरि रेडियो खोल्नुभयो, रेडियो चलाउनु भयो, यहाँ आएर चाहिँ टक्क ल्याएर यता स्ट्यान्डर्ड ठाउँमा बनाउनु भयो, त्यसपछि यो प्राइम टेलिभिजन खोल्नुभयो। डेभलप हो, त्यसै गरी समृद्ध हुन्छ। युवाको हातमा आउनुपर्छ बागडोर। ऊ हाम्रो राजाराम दाईको जस्तो हातमा चाहिँ भएन, तर हास्य व्यङ्ग्यमा चाहिँ नि त्यो कहिल्यै मर्दैन। यी अब म सानै कट्टु लाउनु जान्दैन थिएँ होला, बुढा अहिले पनि उस्तै उस्तै छ, के खाएर हो के खाएर यो के चुर्ण भन्छ नि त्यो खाएर चाहिँ बुढा यस्तो भएको उमाको। एनिवे गायत्रमा धेरै गाली गर्ने के गर्ने, हामीले चाहिँ नि यो अब साथीहरूले प्रदेश प्रदेशमा भनेर गायत्र गर्नुभएको छ। मैले चाहिँ नि मैले र हाम्रो प्रभाकर दाई सन्तोषजी हामी चाहिँ नि मिलेर यहाँ नाचघरमा हलै पाइएको थिएन। आज 11 बजीदेखि 2 बजीसम्म, अनि भोलि चाहिँ नि तपाईँको 200 2 बजीदेखि 5 बजीसम्म, 5 बजीदेखि 8 बजीसम्म र 3 गते 100 गरेर 400 हामीले गाई जात्रा पर्वलाई कन्टिन्युटी जर नगर्ने गरिकन अगाडि बढाएका छौँ। यो किनभने सामाजिक सञ्जालले खत्तम पार्यो। अघि हाम्रो सन्तोषजीले पनि भन्नुभयो, उहाँ साथीले पनि भन्नुभयो, हाम्रो सिंखडाजीले पनि, सामाजिक सञ्जालले सबै खत्तम पार्यो। अहिले कमेडीको नाममा कलङ्क पनि भएको छ। हेर्नुहोस्, जो पनि कमेडी, जो पनि एक्टर, जो पनि नेता, यसलाई अलिकति हामी आफैले सेन्सर गरेर के हो त यो भन्ने कुरो आफैले गर्न सक्ने हामी क्यापेबल भयो भने विश्वमा चाहिँ नि जति पनि गुगल साइटमा जान्छ मान्छेले हेर्दाखेरि ए नेपालीको सान भन्ने कुरो हामीले चाहिँ नि बढाउनु पऱ्यो, घटाउनु भएन भन्दै यो गाई यात्रामा सबैको राम्रो भलो होस्। अब अर्को गाई यात्रामा नेतालाई गाली गर्न नपरोस्, सामाजिक कुरीति विरुद्ध आवाज उठाउन पाइयोस् भन्दै बिदा माग्न चाहन्छु। हाम्रो नागे दाजुलाई धेरै धेरै धन्यवाद।
हरेक वर्ष ऋषि धमलाजीले यो रिपोर्टर्स क्लबमा हामी सबै हाँस्य व्यङ्ग्य कलाकारहरूलाई उपस्थित गराउनुहुन्छ, रमाइलो कार्यक्रम गराउनुहुन्छ। तर मेरो के छ भनेदेखि म चाहिँ नि खालि स्क्रिप्टमा एक्टिङ गर्ने कलाकार, मलाई यो स्ट्यान्डअप कमेडी भनेको आउँदैन। त्यसैले मलाई कुनै रमाइलो कुराकानी प्रश्नहरू छन् भने त्यो सोध्नुहोस्, म सकेसम्म त्यसलाई रमाइलो पाराले उत्तर दिन्छु। ल, पहिलो प्रश्न तपाईँले
मैले सोधेँ राज संस्था गणतन्त्र ज्ञानेन्द्र।
अब हुन त अहिले हाम्रो देशमा निकै चर्चा भइरहेछ, राजतन्त्र फर्किने भयो, गणतन्त्र धरापमा पर्यो, अहिलेका नेताहरू ज्यादै भ्रष्ट भए, अहिले धेरै चर्चामा रहेको विषय हो। अब तपाईँले एकैचोटि तिनवटा राज संस्था, राजा र ज्ञानेन्द्र भन्ने विषयमा सोध्नुभयो। म चाहिँ के भन्छु भनेदेखि यदि राज संस्था आयो भने ऋषिजीले नेपाली कागज ल्याउनु भएको छ कि छैन? नेपाली कागज ल्याउनु भयो म लेखेर सही नै गरिदिन्छु। राज संस्था फर्क्यो भनेदेखि पहिलो कुरो देश बेच्नुहुन्न उहाँले। आजसम्म हाम्रो नेपालको कुनै पनि राजाले देश बेचेको घटना छैन। दोस्रो कुरो, उहाँले अङ्गुरको वाइन खानुहोला तर होली वाइन खानुहुन्न। र मलाई विश्वास छ उहाँलाई अरबौँ अरब डलर दिए पनि आफ्नो सनातन धर्म बेच्नुहुन्न, हिन्दू धर्मै कायम गर्नुहुन्छ, उहाँले आफ्नो धर्म परिवर्तन गर्नुहुन्न। र अर्को एउटा मैले विश्वास गरेको कुरो, यो सङ्घीयता धेरै भयो। सङ्घीयतामा नि साधारण हिसाबले चलेको भएदेखि जनतालाई त्यति मर्का पर्ने थिएन, तर सबै क्षेत्रका सांसदहरू मन्त्रीहरूले अति विलासी भए, 2.5 करोड 3 करोडका गाडीहरू प्रत्येकले किन्न थाले। त्यसैको लागि अहिले जनतामाथि करमाथि कर, करमाथि कर, ओर्के पनि कर, फर्के पनि कर। अहिले जनता यति करको मारमा च्यापिएका छन्, सायद यो कम हुन्छ होला, अलिकति करबाट राहत पाउँथ्यो होला। यही नै हो ऋषिजी, मैले मेरो अन्तस्करणले देखेको राजा, राज संस्था र ज्ञानेन्द्रको बारेमा भन्नुपर्दा। अरू केही छ भने प्लिज।
अरू प्रश्न सोध्नुहोस् है, उहाँलाई प्रश्न सोध्नुहोस् त, तपाईँहरूले सोध्नुहोस् साथीहरू।
जस्तै म एउटा प्रश्न सोध्छु दाइ,
हजुर,
यो राजाराम पौडेल भनेर चाहिँ जुन नाम पछि तपाईँले राख्नु भएको हो कि राजा अगाडि थपेर अथवा त्यो पहिले नारायणकै नाम हो?
होइन, यो मलाई यही प्रश्न सायद हिजो मात्रै म एउटा कान्तिपुर टिभीमा सुमनसँग भन्ने कार्यक्रममा मेरो कार्यक्रम थियो, त्यसमा सुमन खरेलजीले यही प्रश्न सोध्नु भएको थियो, अहिले देशमा राजै छैन, तपाईँको नाम किन राजाराम भनेर सोध्नु भएको थियो। किनभने तपाईँको नाम सन्तोष भनेर तपाईँले राखेकै होइन, मेरो नाम पनि मेरो नाम राजाराम भनेर मैले राखेको होइन, किन हामी जन्मिने बित्तिकै कसैले पनि कसैको नाम राख्दैनौँ आफैले। यो मेरो नाम चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँको पनि दिदीले राखिदिनु भएको अरे राजाराम भनेर। र मेरो वास्तवमा न्वारनको नाम चाहिँ नि यादव कुमार हो।
दाइ तपाईँलाई कट्टु र गन्जी राम्रो लाग्छ कि प्यान्ट र टी सर्ट?
अब कहिलेकाहीँ त के पनि नलागे राम्रो देखिन्छ, ठाउँ समय परिस्थिति अनुसार कहाँ लाउँदा कहाँ के लाउँदा राम्रो हुन्छ त्यही लाउँछु। तर मेरो विशेष लुगा भनेको चाहिँ मलाई हाफ प्यान्ट मन पराउँछु, तर पनि आज यो विशेष समारोह भएर मैले प्यान्ट सर्टमा आएको छु।
दाइ, के अरे अँधेरी रातमा त धेरै होला है।
हजुर,
अँधेरी रातमा त हामी जस्तो कालो मान्छेले मात्रै लुगा नलाउँदाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरू त गोरो मान्छेलाई त सुहाउँदैन होला।
अब अँध्यारो भनेपछि त्यहाँ उज्यालो हुने कुरै आउँदैन, कालै हुन्छ होइन। त्यसैले अँध्यारोमा यो लाउने रे अँध्यारोमा यो नलाउने भन्ने कुरै हुँदैन। अब दिनमा मात्रै हो सबै देखिने।
अहिले ऋषि दाइले सोधे जस्तो प्रश्न भयो उहाँले।
तर होइन, मान्छे हामी सामाजिक प्राणी हौँ। ठट्टामा हुन त अहिले हाम्रो मिडियामा धेरैको वान पिस टु पिसका फोटोहरूले धेरै चर्चा पाएको छ, तर म त्यस्तो वान पिस टु पिस होइन, 4 पिस 5 पिसै लगाएर हिँड्छु। त्यसैले नै हाम्रो त्यस्ता फोटोको चर्चा हुँदैन।
अब गणतन्त्र सङ्कटमा हो त।
गणतन्त्र सङ्कट पनि खै घिटिघिटी भए जस्तो लाग्छ मलाई त। अब तुलसीको जल खुवाउनु पर्ने हो कि जस्तो अवस्था मैले विचार गरेको छु। तर धेरै जुन जनताले सोचेका थिए जे उपलब्धि पाउँछौँ हामीले भनेर जनता मरेर बलिदान दिएर यत्रो राजनीतिक परिवर्तन ल्याए, तर त्यो परिवर्तन त केही सीमित नेताहरूलाई मात्र आयो। अहिले सबै जनता पीडित छन्, फ्रस्ट्रेसनमा छन्, किन यस्तो गरिएछ भनेर अहिले उहाँहरू पछुतो गरिरहनु भएको छ। हामीलाई पनि पछुतो लागेको छ, कस्तोमा लागिएछ भनेर। खिटिखिटी नै छ अहिले।
अब एउटा मै सोध्छु दाइ।
हजुर।
चोर जो चोर उसैको ठुलो स्वर। धान सार्दिनँ म त। किन?
साट्दिनँ भने, साट्दिनँ भने, साट्दिनँ भने।
साटुन के? साटुन के? साटुन के? साटुन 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 साटुन।
ए लौ लौ लौ, साट्न त साटौँ, तर एउटा शर्तमा।
के छ, के छ त अन्त?
पहिला तिम्रो र मेरो श्रीमती साटौँ।
अबुई कस्तो खतरा पण्डित रहेछ यार।
के पण्डित भएर यस्तो कुरा गर्छौ, लाज लाग्दैन?
त्यही त।
के पण्डितको हुँदैन?
के?
तिमीहरूलाई तलाउने दिमाग भनेको।
ल हेर।
आफू त चोर छ छ, मलाई नि चोर बनाउन खोज्दो रहेछ है। ल ल हजुर,
ए पण्डित, म चोर होइन, म बाहेक सबै चोर हुन्, सबै भ्रष्टाचारी हुन्, बुझ्यौ? म चोर होइन।
ओए किन बढी बोला? भ्रष्टाचार कहाँ छ? कहाँ छ भ्रष्टाचार?
कहाँ छैन भ्रष्टाचार नेपालमा? कहाँ छैन? संविधानको पाना पानामा भ्रष्टाचार छ, पुलिसको थाना थानामा भ्रष्टाचार छ, गरिब नेपालीले खाने चामलको दाना दानामा भ्रष्टाचार छ। कहाँ छैन भ्रष्टाचार? निर्मला पन्तको हत्यामा भ्रष्टाचार छ, 33 किलो सुनमा भ्रष्टाचार छ, बालुवाटारको जग्गा जग्गामा भ्रष्टाचार छ। कहाँ छैन भ्रष्टाचार? यहाँ बात गर्छौ, यहाँ डाक्टर, इन्जिनियर, मास्टर सब सब भ्रष्टाचारी छन्, सब सब भ्रष्टाचारी छन् यहाँ।
ल ल ल ल माने। अब।